मेरो ठुलो बाबुलाई थाहा छ, मेरो ठुलो बाबुले आएर भन्छ नि सबै।
भन्नु तपाईँ यति कस्तो हुनुहुन्छ भन्ने सबैलाई थाहा छ होइन। यहाँसम्म सहेर बसेर सबैलाई थाहा छ तर हजुरले भन्नुभन्दा नि यहाँ अललाई थाहा भइसक्यो कि कस्तो छ श्रीमती भन्ने थाहा भइसक्यो।
अनि अनि मलाई यस्तो गरेर उसको त्यही त मलाई त्यही त। अनि मैले भनिनँ हजुरको एउटा केटासँग मात्रै मैले यसरी फोटो खिचेको, जो के अरे चुम्माचारी त जहाँसुको जहाँ यस्तो जोडेको मात्रै फोटो लिएर आओस् क्या, म आफै यो घर छोडेर हिँडिदिन्छु क्या। म त्यस्तो खाले मान्छे हो क्या। अब जसले गल्ती गर्छ उसले त केही पाउँदैन।
त्यो झन्डा भन्ने आज है
म त अलरेडी दुइटा बच्चाको नाममा घर पास गरिदिन्छु। अब म बिहे गरेर अन्त जाने पनि होइन।
घरको कति धाग लगाएको हेर्नु न, घरको धाग लाएर।
त्यही त सम्पत्तिको धाग लाउने, मेरो यत्रो गाडी छ अरे, घर छ अरे, बाइक छ अरे, कसको छैन क्या यो जमानामा, कसको हुँदैन।
त्यही त नि, यति लोइ उति लोइ त्यही घरको मात्रै कुरा गरे। त्यो घर नि तपाईँले नगरे भए आज त्यो ठाउँ पुगिन्थेन होला, त्यसको पाराले त्यो अनुसार।
कहाँ हुने सिस्टर, मैले डिभोर्स भएको दिनमा मैले सबै देखाउँछु भनेको छु क्या। म जुम गरी गरी यस्तो रेडमा गोलो लाई लाई मैले कति पैसा खर्च गरेको हो भनेर मेरो नाम र मैले कहाँ कहाँबाट पैसा निकालेको लिस्ट यसरी देखाउँदै उ गर्छु कि मैले मेरो 60 लाख रुपियाँ मेरो त घरमा परेको छ क्या होइन। अनि मेरो मेरो भनेको छ, उसले पनि यसरी प्रमाण देखाओस् कहाँबाट क्लियर आउनु भएको थियो, कहाँबाट गर्नुभएको थियो। अहिले त प्रमाण ल्याएर हुँदैन, त्यो प्रमाण त फेरि डेटहरू त पहिलेकै चाहिन्छ, पैसा झिकेको डेटहरू त।
त्यही छ नि।
अब अहिले त तुरुन्तै देखाउनको लागि त फलानाबाट 20,000, 20 लाख, 10 लाख, 5 लाख हाल्दा नि मिल्यो, तर मिल्दैन नि त। अब अहिलेको डेटमा हालेको त अब यो केस चर्काचर्की भएपछि त पहिलेको डेट चाहिन्छ। मैले कति सालमा घर बनाएको थिएँ त हो भन्दा भन्दा त बल्ल बल्ल बाबु कन्ट्रोलमा भएको छ। ऊ भएको भए त बाबुलाई त बिजेतै हुन्थ्यो भने हेर्नु न, स्कुलमा नि टोलमा पनि हजुरको हुन्छ नि त बोल्ने। काठमाडौँमा बसाएको रे पढाएको रे बच्चा गाउँमा जाँदाखेरि यस्तो बोल्दाखेरि के होला हालत भन्नु न।
हजुर त्यही त नि। तर आफूले
बाउ र आमा गतिलो भएको भन्ने हुँदैन, जसलाई पनि नराम्रो सोध्छ नि त।
लास्टमा त्यही आमालाई हुन्छ क्या दोष जति।
अनि त्यही त, अनि मैले जोडेको सम्पत्ति भन्दैछ भने हुँदैन सर।
आफू चाहिँ दुःख गरेर बसेर दुःख गरेर 24 घन्टा ड्युटी हानेर केही गर्छु त्यही बच्चाको लागि भनेर 24 घन्टा ड्युटी हानेर बस्नु भएको है।
अनि हामी कति सुत्न पाइन्छ अब हजुरको बाबुहरू सुत्दा सुत्दा यताउति गर्दाखेरि 10 बज्छ, आफूले निदाउँदाखेरि 11 बज्छ, बिहान 4 बजी उठ्न परिहाल्यो। ठुलो बाबु मसँगै कलेज जान्छ, उसलाई पनि खाजा रेडी गरिदिनु पर्यो होइन। अब घरमा यसो कुचोहरू लाउनै पर्यो, यसो अब भगवान्प्रति पनि आस्था गर्नु पर्यो, यसो धुपबत्ती बाल्नै पर्यो, त्यो त काम सिद्ध्याएर जानुपर्छ हामी। अब अफिसमा जुरुक्कै उठेर जाने जाने होइन, 1 घन्टा अगाडि उठ्नुपर्छ, गाह्रो छ नि।
गाह्रो छ नि, दुई दुईटा बच्चा छन्।
बुझिरहेको त्यही त। अनि अनि के गर्नु?
अझै ठुलो बाबु त कलेज पढ्ने भइसक्यो है।
अँ ठुलो बाबु कलेज हो नि बुनु।
कति लाज लाग्छ होला उसलाई झन् हेर्नु त।
आमा मेरो बाबु स्कुल पढ्दा त अब यहीँ नजिकै स्कुल थियो उसको, अब ह्याबिटहरू यतातिरको मान्छेलाई सबै थाहा छ। कलेजमा छ त मम्मी तपाईँ नेपाली बुढोको छोरो हो भन्छ मलाई त भन्दै थियो। अनि मैले त चिन्दिनँ, भनिदिन्छु कसैलाई त, कसैलाई त चुप लाएर बस्छु भन्थ्यो।
यसरी
मेरो ठुलो बाबु त यति ज्ञानी छ हेर्नु सिस्टर, लेडिज जस्तो छ क्या। अनि म नहुँदा बाबुलाई टेक केयर गर्ने, खुवाउने, स्कुल लाने ल्याउने सबै बाबुले हो नि त, छोरी जस्तै छ क्या मेरो त।
अब झन् बढी झन् ऊ हुन्छ नि।
अँ अनि तपाईँलाई कस्तो गाह्रो भएको होला भन्छ, तातो तेल तताएर लिएर आउने, मजाले तेलहरू लगाइदिने होइन ज्यानमा खुट्टाहरूमा।
अब झन्
ऊ त यति साथी के मेरो त लास्ट ठुलो छोरो त।
भएर पनि नभए जस्तो बाउ छ्या है, कति गाह्रो।
अनि त्यही त। अनि तिमी 12 सिधेपछि विदेश जाने भनेको मैले, म त जाँदिनँ मम्मी, तपाईँ एक्लै हुनुहुन्छ, त्यो बाउको भर छैन, तपाईँलाई भोलि पर्सि डिभोर्स भइसकेपछि जे पनि गर्न सक्छ, म त यति बिजनेस गर्ने, म त जान्न भन्छ बिचरा मेरो मायाले। मम्मी क्रेजी छ के बाबु त।
टेन्सन नगर्नु, सबै ठिक हुन्छ, टेन्सन नलिनु।
हुन्छ सिस्टर, हुन्छ हुन्छ पनि। अब हामीले त्यस्तो नराम्रो गरेर नि हिँडेको छैनौँ, कसैको घरबार पनि बिगारेको छैनौँ, कसैलाई आजको दिनसम्म नराम्रो भनेको अँ
हजुरलाई कसैले भन्दैन तर अदालतमै पुगे पनि चिन्छन् कि अहिले त यस्तो छ भनेर।
त्यही त। अनि हजुरको भगवान्ले पनि हेर्नुहुन्छ क्या, साथ दिनुहुन्छ। हामीले नराम्रो कसैलाई गरेको भए हामीलाई पनि सबैले नराम्रो गर्छन् त होइन।
दादा सुसु गरिरहेको थिएँ, म सुसु गरेको थिएँ।
हजुर त्यस्तै घर परिवारमा आमा बाउ छैन नि, आमा बाउलाई थाहा भएर सबै भएको हो।
हजुर।
दादा सुसु गरिरहेको थिएँ, म पो सुसु गरिरहेको थिएँ। दादालाई टोयलेटको बत्ती बालेको भूत आउँछ।
भूत आउँछ आम्मा गइसक्यो।
म गइसक्यो भर्खरै। अँ
ल त म भूतलाई पिटिदिन्छु जा।
त्यो कति वर्ष भयो बाबु सानो?
ऊ टोइलेट गएको रे, दाइले बत्ती मारो रे, अनि आउने बेलामा अनि भूत आउँछ अरे मम्मी भनिरहेछ। मुटु जाऊ जाऊ। हजुर म गएर खोजिदिन्छु, गइस न खोजिदिन्छु ल।
यसको चाहिँ याद छैन त, खतरनाक।
कति वर्ष भइसक्यो बाबु?
सानो त 3.5 वर्ष नि सिस्टर,
कति हो र?
3.5 वर्षको हो, नजानेर न उ गरेको भन्ने नै छैन भने कस्तो बाठो छ क्या नि।
त्यो झन् बाबामा झगडाहरू सुन्दा उनीहरूले झन् पिट्ने यो बेला भनेको सब हो के।
मम्मी बोल्न हुँदो रहेछ। अनि त्यो एक दिन मेरो मोबाइल हेर्दै हेर्दै फोटो, उसको फोटो खोज्दै जाँदाखेरि बाउचेको फोटो फेला पारेछ, त्यो केटीलाई बोकेर चुप्पा गरेको। मम्मी यो त यो मान्छेसँग त बोल्नु हुँदो रहेछ, कस्तो खराब मान्छे, हेर्नु त गाडीमा केटी बोकेर गएर चुप्पा गरेको भन्दै रहेछ।
नक्कली। यो त नक्कली हो, नक्कली।
त्यस्तो बच्चाले त त्यस्तो भन्छन् भनेपछि अनि उसँग बस्यो भन्दा मेरो दुइटा बच्चाको पनि दिमागै त्यो आउट हुन्छ क्या।
बिग्रिन्छ, आउट हुन्छ, बिग्रिहाल्छ बच्चा बिग्रिन्छ, डिप्रेसनमै पुग्छन् के बच्चाहरू। त्यस्तो हो भने झन् सानोलाई त अझै थाहा छैन, त्यो ऊ अरे नि हुन्छ, ठुलो त झन् ऊ हुन्छ क्या, टेन्सन हुन्छ, बरु ऊबाट टाढै राख्दा हुन्छ क्या।
किन दिदी बहिनी छ एकदम सिस्टर। अब त मैले भन्न, म त कुनै मान्छेले मिर भनौँ भने नि मलाई कस्तो, म मेरो दुश्मन हो कि क्या त्यो मान्छे जस्तो लाग्छ क्या। मलाई यति पीडा हुँदा हुँदा नि त्यो मान्छेसँग मिल भन्दाखेरि चाहिँ मेरो दुश्मन होला कि होला, किन यस्तो भन्नुभयो होला जस्तो मनमा फिल हुँदो रहेछ क्या मान्छेलाई।
अहिलेदेखि सहेको हामीले त्यो मोबाइल हेरेको 4-5 वर्ष भइसक्यो होला।
ल त्यही त नि।
अहिलेदेखि सहे होइन नि त, 4-5 वर्ष भइसक्यो मैले यो टिकटक हेरेकै जस्तो लाग्छ, 4-5 वर्षै भइसक्यो।
अनि हेर्नु त कस्ता भिडियो, अझ हजुरलाई त अझ एउटा त त्यस्तो पब्लिक भएको थिएन, एउटा त सिस्टर हेर्नै नआउने भिडियो थियो, एउटै हेर्नै नआउने भिडियो थियो त विदेशीहरूको जस्तो कि अब के भन्ने यस्तो लाइफमा है, त्यस्तो भिडियो पनि बनाएको थियो पहिला होइन, कुरै नगर्नु।
मान्छे चाहिँ त्यही केटी नै हो पहिल्यैदेखि कि अरू नि?
होइन 2 वर्ष मात्रै भयो। त्यस्ता केटी त कति कति, त्यस्ता केटी त हजुरको मेरो लाइफमा आइसकेपछि त उसको त मैले 8-9वटा केटी त मैले भगाइसकेँ। यसलाई पनि गाउँमा ल्याएर राखिसकेको। पहिला एउटा दुईवटा आइमाईको छोरीको आमालाई पनि गाउँमा लिएर गएर गाउँमा राखेर आएको, उसलाई पनि बिहे गर्न रेडी भइसकेको थियो। तेरो त्यो केटीलाई त मैले भगाएँ पनि।
अनि फ्यामिलीले चाहिँ अनि थाहा भएर नि चुप लाग्ने के हो?
मम्मी कसरी बोलेको?
त्यस्तै त्यस्तै हो नि, दिजूसँग बोलेको नि त्यस्तो छ, के गर्ने सिस्टर है। अब ऊ सुषमा दिदीले फेरि पठाइदिन्छु, thank you भनिदिन्छु।
Thank you.
Sushma दिदी
बोलेको।
5वटा भइसक्यो क्या।
Thank you.
I love you ice cream.
Thank you.
ल ल thank you, ल thank you. Hello, किन नबोलेको त अनि? ए मेरो त सुषमा सुषमा नै हुँदो रहेछ धेरै ध्यान चाहिँ। मेरो जापानमा बस्ने छोरीको नाम नै सुषमा हो के। उसले चाहिँ के सोध्छ भने उही मेरो जापानकै दिदी हो भन्ने सोध्छ क्या सुषमा भनेपछि।
ए बिचरा,
भिडियो त्यसमा छ, हेर्नु भन्नु सबै।
ए ऊ यो एनएक्स भन्नेमा चाहिँ भिडियो छ, त्यो पनि सबैले देखिसकेछ त्यो भिडियो। त्यस्तो जाबु भिडियो, अर्काको त्यो भिडियो किन हेर्नु पर्यो होइन?
किन हेर्ने अब साइड लगाइदिनु हेर्नु थाल्यो।
त्यो हेरी साथी भएको लाजा मर्नु बुढा यदि बाइचान्स आफ्नै बुढाबुढीको त्यस्तो भिडियो भयो भने त मान्छेले हेर्दैनन्। हामीलाई त आफ्नै बुढाबुढीले मा पनि त्यस्तो गर्दाखेरि मेरो बाउले आमाले मेरो छिमेकीले मेरो के सोच्छन् होला भन्ने लाग्छ।
दाजुभाइले हेर्छन् कि भन्ने डर लाग्छ।
सँगै यसरी माइत बस्न जाँदाखेरि टाँसेर बस्न मन त लाग्दैन, हामीलाई अड लाग्छ भन्नु न। त्यस्ता कुकुर कुकुर्नीको किन हेर्नु पर्यो बिहार्थीको। डिभोर्स चाहिँ भएको छैन सिस्टर, डिभोर्स चाहिँ बढाइसकेको छु, दर्ता भइसक्यो, डिभोर्स चाहिँ भइसकेको छैन। अब उसलाई एक हप्ता जतिमा बोलाउँछ होला, ऊ जानुपर्छ, मैले तारिक लिएर आइसकेको छु। अनि खुसीको दिन आउँछ बल्ल, अनि आनन्द।
कानमा तेल हाल्नु त।
सिस्टर कानमा तेल भन्दा नि त्यो काँडाले घोचेर खिल निस्किन्छ नि, त्यो खिल निकाल्दाखेरि कति आनन्द हुन्छ नि। ओ my God, त्यस्तै हुन्छ होला मलाई।
कति आनन्द हो त नि। ए त्यो अरूले भनेर त्यो झेलेर बस्नु भने त मलाई त्यो ऊ लाग्छ नि, त्यो ऊहरूको
झेलेर नि कति बस्ने हो र भने 18 वर्षसम्म झेलेर बसेको मान्छे हो। अब त आनन्दसँग फ्री लाइफले हिँड्ने हो क्या, आनन्दसँग आफ्नो इन्जोय गर्ने हो, आफ्नो दुइटा बच्चा बोक्ने हिँडिरहने हो।
हो त नि। त्यत्रो वर्ष झेलेर बस्यो, अब त आनन्दले कानमा